हो हो राम सर।
मैले दिदीहरूलाई घरबाट निकालिदिएको छु। तिनीहरू छाप्रोमै सुरक्षित हुन्छ। हाम्रो परिवारका एक एक सदस्यलाई मार्ने योजना बनेको छ, जसलाई जति बेला जहाँ जे पनि गर्न सक्छ।
हो।
तर तिमी चिन्ता नगर कमला, म जसरी भए पनि हाम्रो परिवारलाई बचाएरै छाड्छु।
त्यस्तो सबै परिवार नै मार्नुपर्ने हामीले मुना र दुर्गा आमाको के बिगारेका छौँ र राम? किन उहाँहरू हाम्रो पछाडि हात धोएर पछि लाग्नु भएको होला?
यो कुरा म पछि समय आएपछि भनौँला कमला। अहिले हामीले किन भन्नुभन्दा पनि परिवारलाई कसरी बचाउने त्यतातिर सोच्नुपर्छ।
हो।
तिमीहरू सबै बाहिर निस्क। आज रामेको परिवारको कुनै पनि सदस्य जिउँदो रहनु भएन। मेरी छोरी मुनाले सबै तयार पारेर बसेकी छे। रगतको खोलो बग्नुपर्छ आज।
दर्शकवृन्दहरू नमस्कार, आज म फेरि पनि उपस्थित भइसकेको छु अर्को नयाँ रियाक्सन भिडियो लिएर। दर्शकवृन्दहरू होइन, आज चाहिँ म बुहारी भाग 206 लाई चाहिँ म रियाक्सन गर्न जाँदैछु होइन। हजुरहरूले अन्तिमसम्म हेरेर साथ अनि सपोर्ट गर्नुहोला। यो सिरियल चाहिँ होइन, यो ओरिजिनल एपिसोड चाहिँ हरेक हप्ताको सोमबार ओएसरी युट्युब च्यानलमा आउने गर्दछ। हजुरहरूले त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ होइन। हजुरहरूले त्यहाँबाट हेरिसक्नु भएको भए पनि आउनुहोस्, मसँगै हेर्नु होला होइन। मलाई पनि फुल साथ अनि सपोर्ट गर्नुहोला दर्शकवृन्दहरू। यो बुहारी भाग 206 को चाहिँ म छोटो क्लिपलाई मात्रै रियाक्सन गर्न जाँदैछु होइन। योभन्दा अगाडिको भाग चाहिँ होइन मैले रियाक्सन गरेर हालिसकेको छु होइन। हजुरहरूले त्यो पनि हेर्न सक्नुहुन्छ होइन। हजुरहरूले त्यो हेरिसक्नु भएको भयो भने आउनुहोस् मसँगै हेर्नु होला। यो पनि होइन, यो पनि एकदमै रमाइलो छ। यो अन्तिमको भाग झन् एकदमै रमाइलो छ दर्शकवृन्दहरू होइन। अन्तिमसम्म हेर्नु होला है त दर्शकवृन्दहरू, अन्तिमसम्म हेर्नु होला। अनि हजुरहरूले अहिलेसम्म पनि हाम्रो भिडियोलाई लाइक अनि सब्सक्राइब गर्नुभएको छैन भने अहिले हाम्रो भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी अनि छेउमै रहेको बेल आइकन घन्टीलाई पनि प्रेस गर्नुहोला दर्शकवृन्दहरू होइन। अनि हामी सँगै जोडिनु होला है त। हुन्छ दर्शकवृन्दहरू, सुरु गरौँ है त आजको यो नयाँ रियाक्सन भिडियो। 1 2 3 को स्टार्ट।
सृजना, हाम्रो समय नै खराब चलेको रहेछ। राम्रो बोल्दा पनि नराम्रो भयो। ओह्रालो लागेको मृगलाई बाछाले नै खेद्छ भन्थे, यही रहेछ।
हो हो राम सर।
मैले दिदीहरूलाई घरबाट निकालिदिएको छु। तिनीहरू छाप्रोमै सुरक्षित हुन्छ। हाम्रो परिवारका एक एक सदस्यलाई मार्ने योजना बनेको छ, जसलाई जति बेला जहाँ जे पनि गर्न सक्छ।
हो।
तर तिमी चिन्ता नगर कमला, म जसरी भए पनि हाम्रो परिवारलाई बचाएरै छाड्छु।
त्यस्तो सबै परिवार नै मार्नुपर्ने हामीले मुना र दुर्गा आमाको के बिगारेका छौँ र राम? किन उहाँहरू हाम्रो पछाडि हात धोएर पछि लाग्नु भएको होला?
यो कुरा म पछि समय आएपछि भनौँला कमला। अहिले हामीले किन भन्नुभन्दा पनि परिवारलाई कसरी बचाउने त्यतातिर सोच्नुपर्छ।
हो।
सबै कुरा बिस्तारै ठिक हुँदै जान्छ। म जति सक्दो छिटो दुर्गा आमा र मुनासँगको खेललाई अन्त्य गर्छु।
मलाई त कता कता मनमा डर लागेको छ राम। तपाईँलाई केही भइहाल्यो भने के गर्नु? मेरो त बिजोग हुन्छ। आफ्नो ख्याल गर्नुहोस् है।
तिमी मेरो चिन्ता मान्नु पर्दैन कमला, तिनीहरूले मेरो केही बिगार्न सक्दैन। यति बेला म माथि भन्दा पनि तिनीहरूको नजर हाम्रो परिवारमाथि परेको छ। हाम्रो परिवारमा घटना घटाएर मलाई कमजोर साबित बनाउन खोज्दैछन्। मुनाको क्रूरताले हद पार गरिसकेको छ। मैले तिनीहरूको सबै योजनाहरू पत्ता लगाइसकेको छु।
अब के गर्ने राम? बरु होस्, छोडिदिनुहोस्। हामी अन्त कतै गएर बसौँ। मुना र दुर्गा आमासँग जोरी नखोजौँ।
अब भागेर पनि सुख पाइँदैन कमला। जसरी भए पनि मैले आफूलाई निर्दोष साबित गर्नै पर्छ। त्यसको लागि सही समय आउनुपर्छ।
बढ्छ।
अहिले अलिकति हडबड गरियो भने जसको ज्यान जान पनि सक्छ। म यो खेल जसरी भए पनि जितेरै छाड्छु।
हो।
तिमीलाई रामप्रति विश्वास त छ नि?
छ राम, त्यही विश्वास भएर त म अहिलेसम्म जीवितै छु, नत्र पहिला नै मरिसक्थेँ। अब भन्नुहोस्, मैले के गर्नु पर्यो?
तिमीले दिदीहरूलाई छाप्रोमा बस्न दिनु, केही पनि नभन्नु। ती दुईवटी त्यहाँ भयो भने मलाई पनि सजिलो हुन्छ र बालाई पनि केही पनि नभन्नु भन्नु। तिमी र म मिलेको अझै केही समय कसैलाई थाहा हुनु हुँदैन।
तिमीलाई केही अप्ठ्यारो पर्यो भने यही ठाउँमा बोलाउनु, म यहीँ आउँला।
हो।
तिमी जाऊ अहिले, कसैले देख्यो भने बर्बाद हुन्छ।
हो। हो, साँझ परेको अवस्था छ होइन। हो, अब यहाँ चाहिँ दुर्गा आमाले चाहिँ होइन आफ्नो छोरोको फोटोमा चाहिँ दियो बाल्नु भएको छ होइन।
बिकी, अब जाने बेला भयो, तिमीहरू सबै बाहिर निस्क।
हो, ल हेर्नुहोस् त यहाँनिर दर्शक वृन्दहरू होइन। हो,
आज रामेको परिवारको कुनै पनि सदस्य जिउँदो रहनु भएन।
ओ
उता मेरी छोरी मुनाले सबै तयार पारेर बसेकी छे। रगतको खोलो बग्नुपर्छ आज,
हो
नत्र मेरो छोराको आत्माले शान्ति पाउँदैन।
तपाईँ चिन्ता नगर्नुहोस् दुर्गा आमा, आज हामी सबै काम सकेर आउनेछौँ। भोलि बिहान तपाईँको छोरोको फोटो अगाडि रामको काटेको टाउको हुनेछ।
हो
श्रुति सिर्जनालाई घरमा, रामलाई रमेशको घरमा अनि बाँकीलाई छाप्रोमा मार्ने तयारी भएको छ। आज कोही बाँच्दैनन्।
हो
बाँच्नु पनि भएन। त्यो रामेले मेरो छोरालाई मारेर लास गायब पारेको आज 5 महिना भइसक्यो। मैले मेरो छोराको लास समेत फेला पार्न सकेकी छैन।
हो
जसरी हुन्छ त्यसको शाखा सन्तान सकिनु पर्यो। भोलि बिहान तिमी आउँदा त्यसको टाउको एउटा हातमा लिएर मात्र आउनु।
ओ। ल हेर्नुहोस् त दर्शकवृन्दहरू यहाँनिर होइन, अब यहाँनिर चाहिँ अब दुर्गा आमाले चाहिँ पठाइसक्नु भएको छ होइन, चार पाँचजना मान्छेहरू चाहिँ होइन हेर्न सक्नुहुन्छ होइन। दर्शकवृन्दहरू यहाँनिर हेर्न सक्नुहुन्छ होइन, दुर्गा आमाले चाहिँ होइन अब यहाँनिर चार पाँचजना मान्छेहरू चाहिँ एकदमसँगले यहाँबाट पठाइसक्नु भएको छ होइन। सबैको हातमा चाहिँ तरबारहरू होइन, अनि त्यसपछि लाएर त्यो तरबारहरू अनि बन्दुकहरू रहेको छ होइन। यहाँनिर राम सरको चाहिँ सबै परिवार चाहिँ अब जीवित रहनु भएन होइन भनेर चाहिँ त्यहाँनिर दुर्गा आमाले पठाइसक्नु भएको छ, हेर्न सक्नुहुन्छ होइन। अब यहाँनिर के अब यहाँनिर यो मान्छेहरूले चाहिँ यो चार पाँचजना मान्छेहरूले चाहिँ दुर्गा के अरे वहाँनिर राम सरको परिवारलाई चाहिँ सक्नुहुन्छ त या सक्नुहुन्न होइन। अब हेर्दै गर्नुहोस् है त। अनि हजुरहरूलाई के कस्तो लाग्छ होइन कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्दै गर्नु होला होइन। अब यहाँनिर चाहिँ एकदमै रमाइलो हुनेवाला छ है त दर्शकवृन्दहरू, अन्तिमसम्म हेर्दै गर्नुहोस् है त। यहाँनिर एकदम रमाइलो हुनेवाला छ है त दर्शकवृन्दहरू। हो हो, यहाँनिर चाहिँ मुना म्याम चाहिँ हेर्दै हुनुहुन्छ बाहिर होइन, अँध्यारो भइसक्यो भनेर होला होइन, त्यहाँ अम्लो गन्दै यताउता गर्दै घुम्दै हुनुहुन्छ होइन अँगानमा, भित्र पनि हेर्दै हुनुहुन्छ दर्शकवृन्दहरू होइन। हो
बुढो, ए बुढो, रमेश दाईको घर जाने भन्नुभएको होइन?
हो
रात परिसक्यो त, किन ढिला गर्नुभएको? छिटो जानुहोस्।
अब यहाँनिर चाहिँ मुना म्यामले चाहिँ होइन अब
हेर्नुहोस् त, 8 बज्न लागिसकेछ।
हो 8 बज्न आँट्यो।
जानुहोस्, उता रमेश दाई कुरेर बस्नुभएको होला।
मलाई त तिमीलाई छोडेर जान मनै छैन मुना। खासै त्यस्तो महत्त्वपूर्ण काम पनि होइन, नजाऊ कि क्या हो?
होइन बुढो, जानुहोस्, मलाई पनि तनाव भएको छ।
हो
आज म एक्लै बस्न चाहन्छु। तनाव भएको बेलामा मेरो एक्लै बस्ने बानी छ। आज तपाईँ रमेश दाईकोमा जानुभयो भने भोलिदेखि म पनि तनावमुक्त हुन्छु। जानुहोस् न है।
खै के गरौँ गरौँ, म त दोधारमा परेको छु मुना। सधैँ दिदीहरू घरमा साथी हुन्थे र आनन्द हुन्थ्यो। आजबाट घरमा कोही छैनन्, तिमीलाई एक्लै छोडेर कसरी जानु?
म एक्लै बस्न सक्छु, जानुहोस्। आज मलाई एक्लै बस्न दिनुहोस्। मलाई एक्लै बस्न मन लागेको छ। तनावले गर्दा दिक्क लागेको छ। बरु भोलि बिहान छिट्टै आउनुहोस्।
हो
उसो भए ठिक छ, म जान्छु। घरमा एक्लै छेउ, आफ्नो राम्रो ख्याल गर्नु है। म गएँ है त।
हस्।
हो। अब यहाँनिर राम सर चाहिँ अब रमेश सरको घरमा जाँदै हुनुहुन्छ होइन। अब यहाँनिर मुना म्याम चाहिँ होइन हो
रामे, भोलिको सूर्य उदयसँगै तैँले तेरो सबै परिवारको लास भेट्नेछस्। मेरो दाइको हत्याको एक एक बदला लिएर छोड्छु।
हो रात परेको अवस्थामा होइन ओ मुना म्याम सुतिसक्नु भएको छ। ओ यहाँनिर हेर्नुहुन्छ होइन दर्शकवृन्दहरू, यहाँनिर हेर्न सक्नुहुन्छ होइन, यहाँ 5जना गुन्डाहरू चाहिँ होइन अब पुरा यहाँनिर चाहिँ अब यो मुना म्यामको चाहिँ अब घरमा होइन छाप्रोमा आइसक्नु भएको छ होइन। अनि एकजनालाई चाहिँ त्यो पटामा फल्याकमा चाहिँ होइन ढकढक गरेर हान्दै हुनुहुन्छ होइन। अब कमला म्याम निक्लिनुहुन्छ कि हुन्न होइन, अब के हो त दर्शकवृन्दहरू होइन। अब हजुरहरूले हेर्दै गर्नुहोस् है त यहाँनिर अब के चाहिँ हुन्छ त होइन। अब के अब यहाँनिर राम सरको परिवारलाई चाहिँ के अब यिनीहरूले सक्दिन्छन् त या सक्नुहुन्न होइन। हजुरहरूलाई के कस्तो लागिरहेको छ होइन, हेर्दै गर्नुहोस् है त, हेर्दै गर्नुहोस्। अनि हजुरहरू चाहिँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ होइन, कमेन्ट बक्समा कमेन्ट गर्दै गर्नुहोला दर्शकवृन्दहरू होइन। हेर्दै गर्नुहोस् है त। अब यहाँनिर चाहिँ के हुन्छ होइन, एकदम रमाइलो छ है त, हेर्दै गर्नुहोस् दर्शकवृन्दहरू। हो मुना कमला म्याम उठ्नु भएको छ होइन। हो ढोका खोल्नु भएको छ होइन। ओ बाहिरै निक्लिनु भयो त कमला म्याम। ओहो ननिक्लिनु भएकोदेखि हुन्थ्यो। ओ my God. दर्शकवृन्दहरू यहाँनिर त एकजना मान्छे त पछाडिबाट होइन यति लामो तरवार लिएर निक्लिनु भएको छ होइन दर्शकवृन्दहरू। अब कमला म्याम चाहिँ उता हेरिरहनु भएको छ फेरि होइन। यहाँनिर चाहिँ अब एउटा मान्छे निक्लिसक्यो है त दर्शकवृन्दहरू यहाँनिर। हो हेर्दै गर्नुहोस् है त यहाँनिर दर्शकवृन्दहरू, के अब राम सरले बचाउनुहुन्छ त होइन, राम सरले बचाउनुहुन्छ होला पक्कै पनि होइन। अब के हो त दर्शकवृन्दहरू यहाँनिर होइन, एकदमै अचम्म पो भइरहेको छ त दर्शकवृन्दहरू। हेर्दै गर्नुहोस् है त यहाँनिर एकदमै रमाइलो छ है, हेर्दै गर्नुहोस्।
राम सर कता जानुभयो? हो, ओ my God, कति लामो धारिलो हतियार छ हौ दर्शकवृन्दहरू, यार मलाई त डर लागेर आयो। हो अब यहाँनिर चाहिँ यहाँ दुईजना निक्लिनु भएको छ होइन, बिक्की र यहाँनिर मुना म्याम निक्लिनु भएको छ। अनि कमला म्यामको छाप्रो हेर्दै हुनुहुन्छ होइन। अब
बिक्की, हाम्रो पहिलो योजना असफल भयो, अब दोस्रो योजनापट्टि लागौँ।
हो, अब मट्टीतेल छर्कँदै हुनुहुन्छ यहाँनिर होइन। ल हेर्नुहोस् त दर्शकवृन्दहरू, यहाँनिर चाहिँ अब दुईजना मिलेर चाहिँ अब मुना म्याम र यहाँनिर बिक्की सर चाहिँ मिलेर चाहिँ पुरा अब कमला म्यामको छाप्रोलाई चाहिँ वरिमा चाहिँ एकदमै मट्टीतेल खनाइरहनु भएको छ कि होइन। अब हजुरहरूले त हेर्दै हुनुहुन्छ होइन, अब हजुरहरूले त हेरिसक्नु भयो होला होइन। ओरिजिनल भिडियो मैले चाहिँ यो चाहिँ रियाक्सन गरेर ल्याइरहेको छु होइन ओएसआर युट्युब च्यानलबाट होइन। हजुरहरूले हेर्नु भएको छैन भने हजुरहरूले त्यहाँबाट नि फुल भिडियो हेर्न सक्नुहुन्छ होइन। अब यहाँनिर चाहिँ पुरा डिजेल यो मट्टीतेल चाहिँ पुरा खनाइरहनु भएको छ कि हालिरहनु भएको छ, देख्न सक्नुहुन्छ होइन दर्शकवृन्दहरू। के अब यिनीहरू दुईजना मिलेर चाहिँ अब यो छाप्रोलाई चाहिँ डढाउनुहुन्छ त होइन, अब के अब कसै कोही आएर बचाउनुहुन्छ होइन। अब हेर्दै गर्नुहोस् है त दर्शकवृन्दहरू, एकदमै रमाइलो छ। अनि हजुरहरूले अहिलेसम्म पनि हाम्रो भिडियोलाई लाइक अनि सेयर सब्सक्राइब गर्नुभएको छैन भने अहिले हाम्रो भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु होला दर्शकवृन्दहरू होइन। हेर्दै गर्नुहोस् है त। अब यहाँनिर चाहिँ एकदमै रमाइलो हुँदैछ है त। अब यहाँनिर मट्टीतेल हाल्दै हुनुहुन्छ है त, यहाँनिर हेर्न सक्नुहुन्छ। हो हो, ल हेर्नुहोस् त यहाँनिर दर्शकवृन्दहरू होइन। हो हो हो, गुड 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 गुड। हो, यहाँनिर चाहिँ समाइसक्नु भएको छ होइन। हो, भाग्यो, भाग्नु भएको छ दुवैजना होइन दर्शकवृन्दहरू। हो क्रमशः दर्शकवृन्दहरू, हजुरहरूलाई यो बुहारी भाग 206 को छोटो क्लिप होइन, यो छोटो क्लिपको टुक्का चाहिँ मैले रियाक्सन गरेको थिएँ होइन, रियाक्सन गरेको छु होइन। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो त होइन, जस्ताको त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया चाहिँ दिँदै गर्नु होला होइन। यो चाहिँ एकदमै रमाइलो अनि एकदमै राम्रो थियो क्या बुहारी सिरियलको कथा, हरेक एपिसोड चाहिँ एकदमै राम्रो हुने गर्दछ होइन। अनि अब यो चाहिँ नयाँ एपिसोड होइन, अनि यो चाहिँ ओरिजिनल एपिसोड चाहिँ होइन हरेक हप्ताको सोमबार OSR YouTube च्यानलमा आउने गर्दछ होइन। हजुरहरूले त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ होइन। यो चाहिँ एकदमै रमाइलो छ क्या होइन। मैले चाहिँ भाग 1 देखिको चाहिँ अहिले यहाँसम्म 206 सम्म चाहिँ नछुटाइकन हेर्ने गर्दछु होइन। अनि हेरिसकेर मात्रै म रियाक्सन गरेर ल्याउने गर्दछु दर्शकवृन्दहरू होइन। यो चाहिँ एकदमै रमाइलो छ होइन। हजुरहरूले त एकदमसँग अब एकदमै धेरै मलाई माया गरिरहनु भएको छ होइन। अझ योभन्दा धेरै साथ अनि सपोर्ट गर्नु होला मलाई दर्शकवृन्दहरू होइन। अब यहाँनिर चाहिँ हेर्दाखेरि चाहिँ होइन, अब पुरा यो सिरियलको रिभ्यू गर्न जाँदाखेरि चाहिँ होइन मलाई चाहिँ एकदमै अब यहाँनिर चाहिँ पुरा अब मुना म्याम अनि मुना म्यामको आमा दुर्गा आमाले चाहिँ पुरा त्यहाँनिर चाहिँ अब दुर्गा आमाले चाहिँ उताबाट गुन्डाहरू खटाएको देख्नुभएको थियो होइन, 5-6 जना पुरा राम सरको परिवारलाई सक्नको लागि होइन। तर त्यो 4-5 जना गुन्डाहरूको चाहिँ केही सिप लागेन, केही अब कामै लागेन होइन। अब एकैजनाले पुरा तिनीहरूलाई सकिदिनु भयो। अनि अब अनि त्यहाँनिर दुर्गा आमा र अनि त्यो बिक्की भन्नेले मट्टीतेल छर्केको नि केही काम लागेन होइन त्यो छाप्रोमा होइन। पुरा त्यो आगोको त्यो ज्वाला चाहिँ होइन एकजना च्याप्प समाउनु भएको छ। अनि त्यो दुईजना बिक्की र मुना म्याम चाहिँ भाग्नु भएको छ दर्शकवृन्दहरू होइन। एकदमै मलाई चाहिँ खतरा लाग्यो क्या यहाँनिर लास्टको सिन चाहिँ होइन, एकदमै रमाइलो थियो क्या दर्शकवृन्दहरू, एकदमै खतरा थियो होइन। अनि हजुरहरूलाई के लाग्यो त, कस्तो लाग्यो त होइन, जस्ताको त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्दै गर्नु होला। अनि मैले रियाक्सन गर्दाखेरि चाहिँ अनि के कता के कस्तो घटी कमी भइरहेको होला दर्शकवृन्दहरू होइन। अब म क्षमा माग्न चाहन्छु होइन, हजुरहरूलाई क्षमा दिनुभएको होस् होइन। अनि अब यो भिडियो चाहिँ अब एकदमै सेयर चाहिँ एकदमै धेरै गर्नु होला। अनि सब्सक्राइब अहिलेसम्म पनि गर्नुभएको छैन भने होइन हाम्रो भिडियोलाई चाहिँ सब्सक्राइब चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमै रहेको बेल आइकनलाई पनि प्रेस गरी होइन दबाउनु होला दर्शकवृन्दहरू होइन, ताकि मैले हालेको यस्तै यस्तै रियाक्सन भिडियोहरू चाहिँ होइन हजुरहरूको माझ आउने गर्दछ होइन। एकदमै रमाइलो छ होइन। अब कुराकानी त यस्तै हो दर्शकवृन्दहरू, हजुरहरू कुन ठाउँबाट हुनुहुन्छ होइन अब त्यो पनि यसो लेख्दै गर्नु होला होइन। अब एकदमै रमाइलो छ दर्शकवृन्दहरू होइन, अब रमाइलो सिरियल हो होइन, अब एकदम होइन एकदम राम्रो छ दर्शकवृन्दहरू होइन। हुन्छ दर्शकवृन्दहरू, अब अर्को भागमा भेटौँला है त दर्शकवृन्दहरू। अब अर्को भाग चाहिँ अब म बुधबार ल्याउने अपलोड गर्नेछु होइन, रियाक्सन गरेर होइन। अब नयाँ एपिसोड त सोमबारै आइहाल्छ होइन, अब म बुधबार मात्रै लिएर आउने गर्दछु दर्शकवृन्दहरू। बुधबार र म एकैचोटि शुक्रबार ल्याउने गर्छु दर्शकवृन्दहरू होइन, रियाक्सन गरेर। अनि हजुरहरूलाई के कस्तो लाग्छ त होइन एकदमसँगले चाहिँ होइन कमेन्टमा चाहिँ भरपुर लेखेर छोडिदिनु होला है त दर्शकवृन्दहरू। हुन्छ दर्शकवृन्दहरू, आजको लागि चाहिँ ओके, बाई बाई।